यहाँको सरकारले त्यसको घाँटी चाहिँ हटाइदियो, उडाइदियो। हत्या गरेका छन् त्यो व्यक्तिहरूलाई सहजै चाहिँ आममाफी दिइन्छन्। हाम्रो नेपालको कानुन पहिला सुधार्नुपर्छ, हाम्रो नेपालको मन्त्रीहरूलाई पहिला सुध्रिनुपर्छ। मेरो कुरो चाहिँ ध्यान दिएर सुन्नुहोला। हाल म अहिले चाहिँ साउदी अरबमा छु र साउदी अरबको कानुन चाहिँ कस्तो छ भने यदि कुनै व्यक्तिले कुनै व्यक्तिलाई जाने अन्जानैमा या त जेसुकै या जसरी भए पनि यदि केही गल्ती हुन पुग्यो या कसैको हत्या हुन पुग्यो भने त्यो हत्या गरेको व्यक्ति या त्यसले जानी जानी गरोस् या अन्जानमा होस् या एक बाई एक्सिडेन्टली होस्, जसरी होस्, यदि कुनै व्यक्तिसँग त्यस्तो भएको छ भने त्यो व्यक्तिलाई कानुनले उसलाई चाहिँ समातेर उसलाई जेलमा हाल्छन् र त्यस पश्चात त्यस्तो व्यक्तिलाई सकेसम्मको उसलाई चाहिँ एकदम धेरै कडा कानुन लगाउँछन्, होइनन् भने उसलाई चाहिँ फाँसी दिइन्छन् या त उसको घाँटी चाहिँ काटिन्छन्, त्यस्तो गरिन्छन्। यहाँको कानुन त्यति धेरै कडा छन्। यदि त्यो व्यक्तिलाई जुन व्यक्तिले चाहिँ गल्ती गरेको हुन्छन्, यदि त्यो व्यक्तिलाई आममाफी दिनु पर्यो भने त्यो व्यक्तिको जुन व्यक्तिको मौत भएको हुन्छ नि, जुन व्यक्तिको हत्या भएको हुन्छ, जुन व्यक्ति मरेको हुन्छन्, त्यो व्यक्तिको आफन्तजन परिवारलाई चाहिँ सोधेर उसको आमा बुबा जो कोही पनि हुन सक्छन्, त्यसलाई चाहिँ सोधेर मात्रै आममाफी दिइन्छन्, त्यो पनि एउटा प्रक्रियागत पुगाएर। तर हाम्रो नेपालमा चाहिँ खुलेआम जसले चाहिँ हत्या गर्छन्, जसले चाहिँ डाका गर्छन्, त्यस्तो चाहिँ गर्नेहरूलाई चाहिँ आममाफी दिन्छन्। हाम्रो राष्ट्रपतिज्यूले मन्त्री परिषदहरू हुन्छन्, मन्त्री परिषदहरूले चाहिँ अपिल गर्छन् र अपिल गरेर त्यसपछि हाम्रो राष्ट्रपतिज्यूले चाहिँ सहजै चाहिँ स्वीकारेर उसलाई चाहिँ आममाफी दिन्छन्, यति गरिन्छन्। तर यहाँ चाहिँ कस्तो छ, यहाँ चाहिँ नजरानमा आफ्नै कजिनसँग चाहिँ हल्का मुठभेड हुँदाखेरि त्यो आफ्नो कजिनको चाहिँ हत्या हुन पुग्यो या चाहिँ त्यसको चाहिँ मृत्यु भयो। मृत्यु भइसके पश्चात त्यो व्यक्तिलाई चाहिँ समात्यो, जेलमा लागेर हाल्यो। त्यसपछि यही 7 दिन अगाडि चाहिँ त्यो व्यक्तिको चाहिँ घाँटी चाहिँ त्यसलाई उडाइदियो। उसलाई चाहिँ विभिन्न सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ यहाँका नर्मल साउदीहरू नजरानमा गएका थिए र त्यसलाई चाहिँ रिक्वेस्ट गरे त्यो सम्बन्धित व्यक्तिलाई, सम्बन्धित परिवारलाई, तपाईँ चाहिँ यसलाई चाहिँ माफी दिइहाल्नुहोस्, हामी चाहिँ तपाईँलाई पैसा दिन्छौँ, जेवरात दिन्छौँ, सुन चाँदी तपाईँले जे चाहिएको छ त्यो दिन्छौँ, तर तपाईँ चाहिँ माफ गरिदिनुहोस्। स्वयं यहाँका प्रहरी प्रशासन, यहाँका लोकल सबैले चाहन्थे कि त्यसलाई चाहिँ माफ गरिदियोस् भनेर। त्यसले जानी जानी या त अन्जानमा जे जति गल्ती भयो भयो त्यो छोडेर बिर्सेर माफ गरिदिनुहोस् भनेर, तर उसले चाहिँ माफी दिएनन् र त्यसपछि यहाँको सरकारले त्यसको घाँटी चाहिँ हटाइदियो, उडाइदियो। तर यहाँ हाम्रो नेपालको चाहिँ राष्ट्रपतिज्यूहरूले, मन्त्री परिषदहरूले सहजै चाहिँ कुनै व्यक्तिलाई चाहिँ अन्याय गरेका छन्, केही हत्या गरेका छन्, त्यो व्यक्तिहरूलाई सहजै चाहिँ आममाफी दिन्छन् र हाम्रो राष्ट्रपतिज्यूले चाहिँ आममाफी दिन्छन्। यस्तो छ हाम्रो नेपालको कानुन। हाम्रो नेपालको कानुन पहिला सुधार्नुपर्छ, हाम्रो नेपालको मन्त्रीहरूलाई पहिला सुध्रिनुपर्छ, अनि मात्रै हुन्छ। तर यसमा चाहिँ कुनै पार्टीहरूलाई कसैलाई मतलब छैन, मतलबै छैन। तर आज चाहिँ जुन रवि लामिछाने,
मलाई लागेको थियो त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा, तर त्यो भोज त संविधान पाएको खुसियालीको भोज होइन रहेछ। दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन।
र रवि लामिछानेले जुन देखाउनु भयो सहज र त्यो जुन चाहिँ आँट देखाउनु भयो त्यो साँच्चै नै सलाम लायक छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन चाहिँ गर्नुभएको छ र यसमाथि आपत्ति जनाउनु भएको छ त्यो साँच्ची नै, यो साँच्ची नै सलाम लायक कुरो छ। बस म त सलाम भन्न चाहन्छु र जुन पनि व्यक्तिहरूलाई यसरी आममाफी दिन्छन्, यसरी आममाफी नदियोस् र राष्ट्रपतिज्यू आममाफी दिने चाहिँ पुरा अधिकार चाहिँ त्यो व्यक्तिको हुन्छ जुन व्यक्तिको चाहिँ घर परिवारको व्यक्तिको मृत्यु भएको हुन्छ, हत्या गरिएको हुन्छ, त्यसको हुन्छ, न कि तपाईँको। त्यही भएर कानुन सर्वसाधारणका लागि एक र जुन चाहिँ ठुला बाडा हुन्छन् त्यसका लागि अरू, त्यस्तो खालको नहोस्। ठुला बाडा सबैको लागि कानुन एक समान हुनुपर्छ, अनि मात्रै हुन्छ। बस म यही भन्न चाहन्छु। र बाँकी तपाईँ हामी विरोध गरौँ, राष्ट्रपतिज्यूले जुन गर्नुभयो त्यो चाहिँ राम्रो गर्नु भएन, त्यसको चाहिँ हामी विरोध गरौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी सपोर्ट गरौँ, किनभने उहाँले चाहिँ गरिराख्नु भएको छ। म खुलेरै भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले, किनभने अब उसले चाहिँ राम्रो काम गरिरहेछ भन्ने सपोर्ट गर्नुहोस्। यदि भोलिका दिनमा या त अहिले नै केही गलत काम गर्यो भने त हामी त्यसको विरुद्धमा पनि बोल्नुपर्छ। हस्, पार्टी जुनसुकै होस्, यदि राम्रो गरिरहेछ भने ओके छ, राम्रो गरिरहेछ भने यस्तो छ। हस् त, नमस्ते, जय नेपाल।